सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको सिम्याट तयारी कक्षामा तपाईहरुलाई स्वागत छ। र आज चाहिँ हामीले कुन टपिक त म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट, यो टपिक रिलेटेड केही कुराहरू गर्न गइरहेका छौँ है त। सिम्याटमा यहाँबाट पनि प्रश्नहरू नपरेको चाहिँ होइन है, बट त्यस्तो धेरै परेको पनि छैन। ओके, त्यसैले हामीले एकदम चिलमा आनन्दले यो क्वेसन्सहरू गर्न सक्छौँ। जेनरली सुरुमा हामीले म्याट्रिक्स भनेको बुझ्नु पर्यो। म्याट्रिक्स भनेको के हो त? म्याट्रिक्स भनेको चाहिँ कुनै रेक्टेङ्गुलर अथवा स्क्वायर ब्राकेटमा हामीले नम्बरहरू लेख्छौँ। यसरी मानौँ A B C D E F G H I, यसरी हामीले इन्क्लोज गर्यौँ भने यो एउटा म्याट्रिक्स हो। म्याट्रिक्स एउटा नोटेसनको तरिका हो, हामीले यसलाई नोट गरिरहेका छौँ। अब यहाँनिर हेर्नुहोस् त, यसरी जब हामी होरिजेन्टल वेमा हेर्छौँ यसलाई हामी रो भन्छौँ। यहाँनिर कतिवटा, एउटा, दुईवटा, तीनवटा रो छ, 3। अनि यसरी जब भर्टिकल्ली एउटा एउटा लाइनलाई हेर्छौँ यसलाई कलम भन्छौँ, 1 2 3, तीनवटा कलम। अब यो 3 बाई 3 म्याट्रिक्स भनिन्छ। 3 बाई 3 म्याट्रिक्स भनेको तीनवटा रो तीनवटा कलम छ, यसलाई बाई भनेर भनिन्छ। र यसलाई चाहिँ के भनिन्छ त? अर्डर अफ म्याट्रिक्स भनेर भनिन्छ। अब यो 3 बाई 3 म्याट्रिक्समा एलिमेन्ट, जस्तै यो एउटा एलिमेन्ट हो, बी एउटा एलिमेन्ट हो, सी एउटा element, D E F G H I, यो सबै के हुन् त? एलिमेन्ट हो। जब मैले यो अर्डर, अब यो 3 बाई 3 छ नि, मैले 3 बाई 3लाई 3 इन्टु 3 गरेँ भने 9 हुन्छ नि, यसमा 9वटा चाहिँ एलिमेन्ट्सहरू हुन जान्छ। जति अर्डर छ त्यो अर्डरलाई जस्ट मल्टिप्लाई मात्रै गरिदियो भने तपाईँहरूको नम्बर अफ एलिमेन्ट्स आइ नै हाल्छ। ठिक छ। जस्तै यो बी जुन छ, यो बी कुन एलिमेन्ट हो त भन्दा हेर्नुहोस् त, यो फर्स्ट रोमा छ, यो first row, second row, third row, first column, second column, third column हो। यो बी कहाँनिर छ? फर्स्ट रो सेकेन्ड कलममा छ, फर्स्ट रो सेकेन्ड कलम। जस्तै यो आई कहाँनिर छ हेर्नुहोस् त, थर्ड रो थर्ड कलममा छ। हो, यसरी एलिमेन्ट्सहरूलाई चाहिँ यिनीहरूको पोजिसनिङ पनि देखाउन सकिन्छ। अब यही अनुसार विभिन्न प्रकारका म्याट्रिक्सहरू पनि हुन्छन्। जस्तै रो म्याट्रिक्स भनेको एउटा मात्रै रो भएको, कलम म्याट्रिक्स भनेको एउटा मात्रै कलम भएको, रेक्टेङ्गुलर म्याट्रिक्स भनेको नम्बर अफ रोज र नम्बर अफ कलम्स इक्वल नभएको, स्क्वायर म्याट्रिक्स भनेको नम्बर अफ रोज र नम्बर अफ कलम्स इक्वल भएको, यस्तो म्याट्रिक्सहरू हुन्छ। त्यसै गरी null matrix, diagonal matrix, triangular matrix, ट्रायङ्गुलरमा पनि अप्पर ट्रायङ्गुलर, लोवर ट्रायङ्गुलर, त्यसै गरी symmetric matrix, skew symmetric matrix हुन जान्छ। यसको बारेमा पनि हामी डिटेलली चाहिँ कुनै अर्को भिडियोमा चर्चा गर्छौँ अथवा क्लासमा त हामी डिटेलली यो बारेमा कुरा गर्छौँ नि। ठिक छ। त्यसै गरी म्याट्रिक्सका अपरेसनहरू, एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, इन्भर्स निकाल्ने कुराहरू भयो, ट्रान्सपोज निकाल्ने कुराहरू भयो, यसको बारेमा पनि हामीले चर्चा गर्छौँ र क्वेसन्सहरू आउँदै गर्दाखेरि त्यसलाई पनि हामी यसो बुझ्ने प्रयास चाहिँ गर्छौँ। ठिक छ। अब जेनरली एक दुईवटा कुराहरू भनिहालौँ। जस्तै हामीलाई जेनरली अब चाहिने भनेको चाहिँ के हुन्छ भन्दाखेरि मानौ transpose of a matrix, यसलाई चाहिँ यसरी ए ट्रान्सपोज अथवा ए ड्यास यसरी जेनरली डिनोट गर्ने काम गरिन्छ। ट्रान्सपोज भनेको मानौ मसँग एउटा म्याट्रिक्स छ 1 2 3 4 5 6। अब मैले यसको ट्रान्सपोज गरिदिएँ भने रो कलम बन्छ, कलम रो बन्छ। जस्तै 1 2 3 रो छ नि, यो कलम बन्छ। 4 5 6 के छ? रो छ, यो कलम बन्छ। र कलम रो बन्यो, हेर्नुहोस् 1 4 कलममा थियो रो बन्यो, 2 5 कलममा थियो रो बन्यो, 3 6 कलममा थियो रो बन्यो। यसरी row to column, column to row हुन जान्छ। त्यसै गरी अब नेक्स्ट कुरा के छ त? डिटर्मिनेन्ट भनेर छ। डिटर्मिनेन्ट भनेको चाहिँ म्याट्रिक्सबाट आउने एउटा सिङ्गल भ्यालु जस्तो हो र यसलाई चाहिँ यसरी बारले डिनोट गरिन्छ। मानौ मसँग 1 2 3 4 भन्ने म्याट्रिक्स छ, यसलाई एले डिनोट गरौँ। अब यसको डिटर्मिनेन्ट निकाल्नु भनेको चाहिँ के हो त भन्दाखेरि 1 2 3 4 छ। अब यो र यो मल्टिप्लाई गर्ने, सुरुमा के आउँछ? 1 इन्टु 4, अनि माइनस गर्ने, अनि यतापट्टिको मल्टिप्लाई गर्ने। यसले 4 माइनस 6 भनेको कति भ्यालु दियो? माइनस 2 दियो। ठिक छ। यदि हाम्रो डिटर्मिनेन्ट 0 आयो भने त्यस्तो म्याट्रिक्सलाई हामी के भन्छौँ? सिङ्गुलर म्याट्रिक्स भनेर भन्छौँ। र यदि डिटर्मिनेन्ट चाहिँ तपाईँहरूको नन जिरो आउन गयो भने, डिटर्मिनेन्ट चाहिँ नन जिरो आयो भने त्यस्तोलाई नन सिङ्गुलर भन्छौँ। र अर्को तपाईँहरूले याद गर्नुपर्ने कुरा भनेको नन सिङ्गुलर म्याट्रिक्सको मात्रै इन्भर्स निकाल्न सकिन्छ।
यदि डिटर्मिनेन्ट 0 भयो भने चाहिँ तपाईहरुको इन्भर्स निकाल्न सकिँदैन, अथवा म्याट्रिक्स सिङ्गुलर भयो भने इन्भर्स निकाल्न सकिँदैन। ठिक छ, यो केही सामान्य कन्सेप्टहरू भयो। अब हामी क्वेसनतर्फ जाउँ। यो पहिलो क्वेसन छ, चेक गर्नुहोस् एकचोटि, भिडियो पज गर्ने, भिडियो पज गरेर ट्राई गर्ने। ओके, क्वेसनले हामीलाई के भनिरहेको छ, एउटा A equals to AIJ M cross N छ म्याट्रिक्स, अर्को बी छ AIJ M cross N. Be any two matrices, यहाँनिर बी लेखिदिँदा अझै राम्रो होला, यहाँनिर बी लेखिदिँदा अझै राम्रो होला। And A plus B is defined भनेको ए र बीलाई एड गर्न सकिन्छ, यो दुईटा म्याट्रिक्सलाई चाहिँ मजाले एड गर्न सकिन्छ भने एडिसनको अर्डर के हुन्छ? कुनै पनि दुईटा म्याट्रिक्सलाई तपाईले एड गर्नु पर्यो भने यो यसको अर्डर र यसको अर्डर के हुनुपर्छ, सेम हुनुपर्छ। के अरे, यदि यो म्याट्रिक्स र यो म्याट्रिक्स एड अथवा सबट्र्याक्ट गर्दाखेरि यो दुईवटाको अर्डर सेम हुनुपर्छ। अब यसको पनि अर्डर एम बाई एन छ, यसको पनि अर्डर एम बाई एन छ। अब यो दुईटा एड गरेर एउटा नयाँ म्याट्रिक्स सी आउँछ र एडिसन अथवा सबट्र्याक्सन गर्दा जहिले पनि के हुन्छ, जुन पुरानो अर्डर छ, जुन हाम्रो म्याट्रिक्सको अर्डर छ पहिलेको, त्यही अर्डरको नै म्याट्रिक्स आउन जान्छ। भनेपछि ए प्लस बी को अर्डर के हुने रहेछ त, एम बाई एन नै हुन जान्छ। अर्डरमा चेन्ज हुँदैन, मल्टिप्लिकेसनमा चाहिँ अर्डर चेन्ज हुन्छ, तर एडिसन अथवा सबट्र्याक्सन अथवा स्केलर मल्टिप्लिकेसन गर्दा पनि अर्डरमा चेन्ज आउँदैन। नेक्स्टमा जाउँ। अब भनिरहेको छ, हेर्नुहोस् त, ए इक्वल्स टु यति दिएको छ, then A power 5 is भनेर सोधिरहेको छ। ल यसको एन्सर के हुन्छ होला भन्नुहोस् त, यसको एन्सर के हुन्छ होला? अब यो यस्तो प्रकारको म्याट्रिक्सलाई चाहिँ जेनेरल्ली स्केलर म्याट्रिक्स भनेर भनिन्छ। स्केलर म्याट्रिक्स भनेको यो जुन डायगोनल छ, यो डायगोनललाई प्रिन्सिपल डायगोनल भनिन्छ। प्रिन्सिपल डायगोनलको भ्यालु चाहिँ सबै सेम हुन्छ। ठिक छ। अब एउटा मल्टिप्लिकेसन गरेर हेरौँ, ए र ए मल्टिप्लिकेसन गरेर हेरौँ, जसले ए स्क्वायर दिन्छ, ए को पावर 5 त त्यहाँबाट थाहा पाइहालिन्छ। अब यहाँ ए स्क्वायर भनेको कति हुन जान्छ भनेको यो तपाईहरुको ए र ए 2 0 0 0 2 0 0 0 2, त्यसै गरी यतापट्टि 2 0 0 0 2 0 0 0 2। अब यो दुईटा मल्टिप्लाई गरौँ। मल्टिप्लाई गर्दा सुरुमा यो रोले यो कलमलाई मल्टिप्लाई गर्ने हो, यो भनेको 2 इन्टु 2 भनेको 4 आउँछ, 0 इन्टु 0 0, 0 इन्टु 0 0, यहाँ प्लस 0 प्लस 0 भइरहेको हुन्छ भने चाहिँ 4 मात्रै आउँछ। नेक्स्टमा यसले यसलाई मल्टिप्लाई गर्दा 2 into 0 plus 0 into 2 plus 0 into 0 कति आउन जान्छ त यहाँनिर हेर्नुहोस् त। नेक्स्ट भ्यालु तपाईले सुरुमा यसलाई यहाँ मल्टिप्लाई गरेर यो आयो, यसलाई मल्टिप्लाई गर्दा यहाँ 0 आउँछ, फेरि यसले यसलाई पनि मल्टिप्लाई गर्दा 0 आउँछ। अब त्यसपछि नेक्स्ट रोमा जाने, यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्दा 0 आउँछ, यसले यसलाई मल्टिप्लाई 0 into 0 plus 2 into 2 plus 0 into 0 गर्दा 4 आउँछ। यसरी नै तपाईले देखिसक्नुभयो यहाँनिर के आउन गयो त 4 आउन गयो हो, यहाँनिर 4 आउन गयो। यसरी नै तपाईहरुले ए क्युब गर्नुभयो, तपाईहरुले ए क्युब गर्नुभयो भने यहाँनिर के आउँछ 8 0 0 0 8 0 0 0 8। त्यसै गरी तपाईहरुले ए को पावर 4 गर्नुभयो भने 16 0 0 0 16 0 0 0 16 आउँछ। त्यसै गरी ए को पावर 5 गर्नुभयो, ए को पावर 5 भनेको 32 0 0 0 32 0 0 0 32 आउन जान्छ। अब यहाँनिर यसरी निकाल्न सकिन्छ, हेर्नुस् है त। यहाँ मैले के गरेँ त, हाम्रो त कहाँदेखि स्टार्ट भएको, 2 देखि स्टार्ट भएको होइन त, भने चाहिँ मैले यहाँ 16 गरेँ, यो भनेको 2 0 0 0 2 0 0 0 2 हुन जान्छ। यो 16 ले यहाँको सबैलाई मल्टिप्लाई गर्दा यो भ्यालु दिन्छ कि दिँदैन? यो माथिको भ्यालु दिन्छ, अब्भियस कुरा हो। 16 ले यो सबैलाई मल्टिप्लाई गर्दा यो आउँछ। अब यो भनेको त अब्भियसली के हो, 16 ए हो कि होइन? भनेपछि ए को पावर 5 भनेको के रहेछ त, 16 times a, 16 scalar multiplication गरिरहेछ भने चाहिँ हाम्रो एन्सर के हुने भयो त, 16 ए हुने भयो। हाम्रो एन्सर भनेको 16 ए हुन जान्छ। कुरा क्लियर छ? कुरा क्लियर छ। सिम्पली भ्यालु हेर्दै जाने, पुट गर्दै जाने। अब यहाँबाट कुन चाहिँ ट्रु छैन भनेर भनिरहेको छ, ल हेर्नुस् त, कुन चाहिँ ट्रु छैन भनेर भनिरहेको छ। स्क्रिनसट गर्ने, भिडियो पज गर्ने, ट्राई गर्ने। Okay, which of the following is not true? Matrix addition is commutative भनिरहेको छ। म्याट्रिक्स एडिसन भनेको मानौ ए प्लस बी गर्दा जे भ्यालु आउँछ बी प्लस ए गर्दा पनि त त्यही भ्यालु आउँछ नि, भनेपछि म्याट्रिक्स एडिसन त कम्युटेटिभ हुन्छ। पहिलो अप्सन राइट छ। म्याट्रिक्स एडिसन is associative भनेको मानव सुरुमा ए प्लस बी यो दुईटा जोडेर अनि सीसँग जोड्नु र ए सुरुमा बी प्लस सी जोड्नु अनि एसँग जोड्नु एउटै कुरा हुन्छ, एसोसिएटिभ पनि हुन्छ। म्याट्रिक्स मल्टिप्लिकेसन is commutative. अब यो चाहिँ जहिले नहुन सक्छ भनेको ए र बी को प्रोडक्ट गर्नु चाहिँ जहिले बी र ए को प्रोडक्ट गर्नुसँग बराबर नहुन सक्छ। तर डी नम्बरको फेरि सही हुन्छ, एसोसिएटिभ हुन्छ। म्याट्रिक्स मल्टिप्लिकेसन भनेको सुरुमा ए र बी को म्याट्रिक्स प्रोडक्ट गर्ने अनि सीसँग प्रोडक्ट गर्नु र ए अनि सुरुमा बिसी गर्नु अनि एसँग प्रोडक्ट गर्नु एउटै हुन जान्छ। भनेपछि यहाँबाट कुन चाहिँ ट्रु हुँदैन रहेछ त? म्याट्रिक्स मल्टिप्लिकेसन is commutative यो भन्ने कुरा चाहिँ ट्रु नहुन पनि सक्छ। ओके, यो कुरा चाहिँ ट्रु नहुन पनि सक्छ, जहिले ट्रु नहुन पनि सक्छ। ओके, अब नेक्स्टमा जाउँ, the inverse of matrix A. अब जेनरली इन्भर्स भनेको चाहिँ कस्तो हो भने जब तपाईहरुले दुईवटा म्याट्रिक्सहरू मल्टिप्लाई गर्नुहुन्छ त्यो दुईवटा म्याट्रिक्सहरू मल्टिप्लाई गर्दाखेरि के भ्यालु आउनु पर्यो त? ए आइडेन्टिटी म्याट्रिक्स आउनु पर्यो, भनेको यस्तो खालको म्याट्रिक्स आउनु पर्यो 1 0 0 1। अब यहाँनिर सिम्पली हेर्नुहोस्, यहाँ पनि सबै इलिमेन्ट प्लस छ, यहाँको पनि सबै इलिमेन्टहरू प्लसमै छ, भनेपछि जिरो आउने कुनै तरिका छ त? अब प्लस माइनस भएको भए पो जिरो आउँथ्यो त। म्याट्रिक्स मल्टिप्लिकेसनमा त सबै एडिसनै भइरहेको हुन्छ। तपाईले ट्राई गरेर हेर्नु, 1 त आउला, ओके लु 1 आयो रे, तर पनि जिरो आउनको लागि त पोजिटिभ भ्यालुहरू छ, पोजिटिभ पोजिटिभहरू जोड्दा मल्टिप्लाई गर्दा कहिले जिरो आउँछ? आउँदै आउँदैन। यहाँ सबै भ्यालु पोजिटिभ मात्रै छ भने चाहिँ यसको सिधा सिधी एन्सर डी हुन्छ क्या, केही चेकै गर्नु परेन। यसरी भ्यालुहरूलाई हेरेर पनि तपाईले थाहा पाउन सक्नुहुन्छ कि एन्सर के हुन्छ भनेर। भ्यालुहरू हेर्ने, अरे यो त नहुनु पर्ने हो, यस्तो त हुँदै हुँदैन हैन, त्यो हेरेर चाहिँ बुझ्न सकिन्छ कि ए यसको त इन्भर्स अथवा आइडेन्टिटी निक्लिँदैन भन्ने कुरा थाहा पाउन सकिन्छ। ओके, यो हुन जान्छ। अब यो म्याट्रिक्सको यदि इन्भर्स निकाल्ने हो भने के हुन जान्छ त? सुरुमा यसको एडजोइन्ट निकाल्नु पर्यो। एडजोइन्ट भनेको एडजोइन्ट अफ ए भनेको चाहिँ कति हुन जान्छ भने यहाँनिर तपाईहरुको यहाँनिर सुरुमा 2 अनि यहाँ 1 माइनस 4 माइनस 7 हुन जान्छ हैन, 2 1 चेन्ज हुन्छ, माइनस 4 माइनस 7 को ट्रान्सपोज भनेको जेनरली 2 माइनस 4 माइनस 7 1, यसको एडजोइन्ट यो हुन्छ। यसको इन्भर्स भनेको चाहिँ यसको डिटर्मिनेन्ट कति हुन जान्छ त? 2 माइनस 28 भनेको माइनस 26 माइनस 1 बाई 26 2 माइनस 4 माइनस 7 1, यति भएको भए चाहिँ जेनरली मिल्थ्यो होला, तर त्यस्तो त केही पनि छैन यहाँनिर। यसो चेक गरेर हेर्नुहोस् यसको इन्भर्स यो हुन्छ कि हुँदैन है, तपाईहरुले हेर्न सक्नुहुन्छ, नन अफ this हुन्छ। नेक्स्टमा जाउँ। If a matrix is of order 7 by 5, each column will contain भनेर भनिरहेछ। अब यहाँनिर के छ त? एउटा म्याट्रिक्स छ जसको अर्डर 7 बाई 5 छ, प्रत्येक कलममा के हुन्छ भनेर सोधिरहेको छ। अब 7 5 5 अर्डर भनेको 7वटा रो 5वटा कलम छ, 7वटा रो 5वटा कलम छ भनेपछि जस्तै 2 बाई 2 अर्डर 2 बाई 3 भनौँ, 2 बाई 3 भनेको ए बी सी डी ई एफ भनेपछि हेर्नुहोस् त एउटा कलममा कतिवटा इलिमेन्ट छ? दुईवटा। भनेपछि एउटा कलममा कतिवटा इलिमेन्ट छ भन्ने कुरा चाहिँ रोको नम्बरले दिँदो रहेछ हो। रोको नम्बरले चाहिँ कतिवटा इलिमेन्ट छ एउटा कलममा भन्ने कुरा दिँदो रहेछ। भनेपछि यहाँनिर रोको नम्बर कति छ? 7 छ। भनेपछि 5वटा कलम छ, एउटा कलममा कतिवटा इलिमेन्ट हुन्छ त? 7वटा इलिमेन्ट हुन जान्छ। हो, यस्तो सानो सानो कुरा एकदम डिपली तपाईहरुले बुझ्नुभयो भने मजाले काम गर्न सक्नुहुन्छ। ओके, ल नेक्स्टमा जाउँ। अब यहाँनिर तपाईहरुको कुरा आइरहेको छ which is not true, कुन चाहिँ यहाँबाट ट्रु छैन, कुन चाहिँ यहाँबाट गल्ती छ भन्ने कुरा सोधिरहेको छ। ओके, यहाँ चाहिँ ट्रान्सपोजको कुरा सोधिरहेको छ। अब ए नम्बरमा मानौ कुनै म्याट्रिक्सको तपाईले ट्रान्सपोज गर्नुभयो र फेरि पनि ट्रान्सपोज गर्नुभयो भने ओरिजिनलै म्याट्रिक्स आउँछ। 1 नम्बर ट्रु छ, 1 नम्बर ट्रु छ। त्यसै गरी अब A plus B transpose, A plus B को ट्रान्सपोज गर्नु चाहिँ केसँग बराबर हुन्छ त? ए को ट्रान्सपोज र बी को ट्रान्सपोज गर्नुसँग बराबर हुन्छ, तर यहाँनिर छैन, यो गल्ती छ। त्यसै गरी थर्ड नम्बरमा ए बी को ट्रान्सपोज गर्नु भनेको बी ट्रान्सपोज ए ट्रान्सपोजसँग बराबर हुन जान्छ। तर यहाँ पनि मिलेको छैन हैन, यो पनि गल्ती छ है। सायद यहाँनिर प्लस राख्दाखेरि चाहिँ ठिकै हुन्छ होला सायद, किनभने यहाँनिर त्यो अरू अप्सन छैन। अब के ए को ट्रान्सपोज गर्नु भनेको के भनेको एउटा स्केलर भ्यालु हो, नम्बर हो, के ए ट्रान्सपोजसँग बराबर हुन्छ भनेपछि यो पनि राइट छ। अब यहाँनिर हामीले यो भ्यालु चाहिँ मिलाइदियौँ भने, यति भ्यालु मिलाइदियौँ भने त हाम्रो कुन चाहिँ गल्ती छ त? 3 मात्रै गल्ती हुन जान्छ। ओके, सी नम्बर हाम्रो गल्ती हुन्छ, चिन्ता गर्नु पर्दैन। क्लासमा हामीले यसको बारेमा राम्रोसँगले डिटेलली हेर्छौँ नै, केही चिन्ता लिनु पर्दैन है। अब when solving the determinant equals to यो equals to 0 the value of x is भनेर भनिरहेको छ। अब यहाँनिर x को भ्यालु कति हुन्छ त भनेर सोधिरहेको छ, ठिक छ। हाम्रो जुन यहाँ x छ, x को भ्यालु कति हुन्छ भनेर सोधिरहेको छ। त सबैजनाले एकचोटि यसो भिडियो पज गरेर ट्राई गर्ने, डिटर्मिनेन्ट निकाल्ने। ओके, यहाँनिर हामीले भ्यालु के दिएको छ त? X minus 3 यहाँ 4 छ, x minus 3 यहाँ 7 इक्वल्स टु 0 छ। और यहाँनिर के आउन जान्छ, यो र यो मल्टिप्लाई गर्ने 7x minus 3 minus यो र यो मल्टिप्लाई गर्ने 4 times x minus 3 equals to 0। अब यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ 7x minus 3 4x minus 3 भनेको 3 times x minus 3 equals to 0 or x minus 3 equals to 0, therefore x equals to 3 हुन जान्छ। भनेपछि ए नम्बर तपाईहरुको यहाँनिर राइट एन्सर हुने भयो। ए नम्बर तपाईहरुको यहाँनिर राइट एन्सर हुने भयो। ओके, ल नेक्स्टमा जाउँ। अब यसको डिटर्मिनेन्टको भ्यालु कति हुन्छ भनेर सोधिरहेको छ। यसको डिटर्मिनेन्टको भ्यालु कति हुन्छ होला भन्ने कुरा सोधिरहेको छ। सिम्पली तपाईहरुले डिटर्मिनेन्ट निकाल्नको लागि जुन तपाईहरुले 11 12 मा पढ्नु नै भएको होला, 1 1 1 छ, 2 5 7 छ, 2 1 माइनस 1 छ। मैले कुनै एउटा रो लिए, यो 1 लिए, यहाँनिर प्लस माइनस प्लस हुन जान्छ हो, 1 लिए, त्यसपछि 5 7 1 माइनस 1, त्यसपछि माइनस 1 लिए, यो कलम र यो रो हट्यो, 2 7 2 माइनस 1 प्लस, अब यो लिए मैले 1 लिए, यो कलम र यो रो हट्यो, 1 लिए भनेपछि 2 5 2 1। अब यहाँ क्यालकुलेट गर्ने, यहाँ कति हुन्छ, minus 5 minus 7 minus minus 2 minus 14 plus minus 2 sorry plus 2 minus 10 हुन जान्छ। ठिक छ, यो भनेको माइनस 12, यहाँ प्लस 16, यहाँनिर माइनस 8 भनिसकेपछि कति हुने रहेछ, माइनस 20 प्लस 16 भनेको कति आउँछ, माइनस 4 आउन जान्छ। बी नम्बर तपाईहरुको यहाँनिर राइट एन्सर हुन जान्छ। डिटर्मिनेन्टको भ्यालु यसरी तपाईहरुले क्यालकुलेट गर्न सक्नुहुन्छ, केही पनि गाह्रो छैन है। डिटर्मिनेन्टको थोरै रुल थाहा भयो भने मजाले काम गर्न सकिन्छ। ओके, अब यो क्वेसन चाहिँ तपाईहरुको टास्क भयो। यो क्वेसन चाहिँ तपाईहरुले गरेर कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला कि ए र बी को भ्यालु दिएको छ, ए र बी को प्रोडक्ट कति हुन्छ होला त्यो झिकेर मलाई यसो भनिदिनु होला। ओके, सो तपाईहरु अब हाम्रो सिम्याटको क्लासेसहरू जोइन गर्न चाहनुहुन्छ, कन्सेप्ट वाइज पनि क्लियर हुन चाहनुहुन्छ, छोटो तरिकाले कसरी गर्ने त्यसमा पनि क्लियर हुन चाहनुहुन्छ, अब कस्तो क्वेसन सोध्ला, पहिले कस्तो क्वेसन सोधेको थियो, अब कस्तो क्वेसन सोध्छ, यो सबै कुराहरूमा क्लियर हुन चाहनुहुन्छ भने तपाईहरुले हाम्रो सिम्याटको क्लासेस जोइन गर्न सक्नुहुन्छ। हाम्रो सिम्याटको क्लासेसहरू सुरु भइसकेको छ र लाइभ क्लासेस हुन्छ डेली, ठिक छ। क्वेसन सोलुसन हुन्छ, तपाईहरुसँग डिस्कसन पनि गरिन्छ, टिचर्सहरूको पनि तपाईहरुलाई नम्बर प्रोभाइड गरिन्छ, जसबाट चाहिँ तपाईहरुले टिचर्सहरूलाई पनि क्वेसन सोध्न सक्नुहुन्छ। र तपाईहरुलाई रेकर्डेड भिडियोजहरू प्रोभाइड गरिन्छ, नोट्सहरू, ओल्ड क्वेसन सोलुसनहरू, यो सबै कुराहरू पनि प्रोभाइड गरिन्छ। र क्लासेस जोइन गर्नको लागि चाहिँ तपाईहरुले 9849595895 यो नम्बरको वाट्सएप भाइबरमा सम्पर्क गर्न सक्नुहुन्छ। आजको लागि यति नै, हस्त, धन्यवाद।